रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरु।
स्वर्गमा तपाईको साक्षी। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ र आज मसँग तपाईका लागि एउटा उत्साहजनक वचन छ, किनभने म विश्वास गर्छु कि धेरै पटक तपाईले यस्तो महसुस गर्नुभएको छ कि कोही पनि तपाईका पक्षमा छैन, कोही पनि तपाईका पक्षमा उभिएको छैन र जब तपाई दुखी हुनुहुन्छ तब कसैलाई पनि तपाईको वास्ता छैन। यस्तो पीडा भोग्नु निकै गाह्रो हुन्छ, तर जब तपाई आफ्ना पीडा र समस्याहरूमा पूर्ण रूपमा एक्लो भएको महसुस गर्नुहुन्छ तब अवस्था झनै गाह्रो हुन्छ। यदि मैले तपाईका बारेमा वर्णन गर्दैछु भने मसँग अयुबको पुस्तकबाट तपाईका लागि धेरै हौसला दिने वचन छ, किनभने त्यहाँ समस्याहरू भएको एकजना मानिस छन् र उनका परिवारमा बिल्कुल कोही पनि छैन। उनका साथीहरूमध्ये कोही पनि उनका पक्षमा थिएनन्। उनले पूर्ण रूपमा एक्लो महसुस गरे र त्यो स्वाभाविक पनि थियो। तर भयानक पीडा र दुःखको बीचमा अयुब शोक र कष्टको कुहिराबाट माथि हेर्छन् र आत्मिक अन्तर्दृष्टिको एक झलकमा केही देख्छन्। अयुबको 16औं अध्यायमा उनी चिच्याउँछन्, अहिले पनि हेर्नुहोस्, मेरा गवाई त स्वर्गमा हुनुहुन्छ, मेरा निम्ति जवाफ दिनलाई उच्चमा एक वकिल तयारी हुनुहुन्छ। मानिसको निम्ति परमेश्वरसित उनी बिन्ती गर्छन्, जसरी मानिसले आफ्ना साथीको निम्ति बहस गर्दछ। के तपाई यी दुईवटा शब्द अहिले पनि लाई प्रेम गर्नुहुन्न र? यस क्षणमा तपाईका जीवनको परिस्थिति जस्तोसुकै भए तापनि अहिले पनि, अर्थात् यस क्षणमा तपाईसँग स्वर्गमा एक साक्षी, एक अधिवक्ता, एक मध्यस्थ र एक मित्र हुनुहुन्छ, जसले पिताको अगाडि तपाईका पक्षमा बहस गरिरहनु भएको छ। अब यसले मेरा हृदयलाई प्रोत्साहन दिन्छ र म आशा गर्छु कि यसले तपाईका हृदयलाई पनि त्यसै गर्नेछ, किनकि अयुबको पुस्तकले भन्छ कि ठिक अहिले तपाईसँग स्वर्गमा एक साक्षी हुनुहुन्छ, तपाईसँग एक अधिवक्ता, एक मध्यस्थ र एक मित्र हुनुहुन्छ। यी चार कुराको अर्थ हुन्छ कि तपाईसँग कोही हुनुहुन्छ जसले देख्नुहुन्छ, कोही हुनुहुन्छ जसले तपाईको मुद्दा लिनुहुन्छ, कोही हुनुहुन्छ जसले तपाईका तर्फबाट बिन्ती गर्दै हुनुहुन्छ र कोही हुनुहुन्छ जो तपाईका साथी हुनुहुन्छ। ती अति नै असल मित्र येशू स्वयं हुनुहुन्छ, जो पापीहरूका मित्र, परमेश्वरका पुत्र र सबैका सृष्टिकर्ता हुनुहुन्छ। तपाईको परिस्थिति जस्तोसुकै भए होस्, तपाईको चिकित्सा परीक्षण र डाक्टरको भविष्यवाणी जस्तोसुकै होस्, तपाईको पीडाको स्तर जस्तोसुकै होस्, ब्याङ्क ब्यालेन्स, क्रेडिट स्कोर, रोजगारीको स्थिति वा वैवाहिक स्थिति जस्तोसुकै होस्, तपाईले आफूलाई जस्तोसुकै सांसारिक समस्यामा पाउनु भए तापनि तपाईसँग अहिले पनि स्वर्गमा एक शक्तिशाली साक्षी हुनुहुन्छ। यही क्षणमा उहाँ तपाईका साथमा हुनुहुन्छ, जसले तपाईलाई माया गर्नुहुन्छ, तपाईका लागि प्रार्थना गर्नुहुन्छ र तपाईका परिस्थितिमा पूर्ण रूपमा संलग्न हुनुहुन्छ। उहाँलाई सबै विवरण मात्र थाहा छैन, तर उहाँले ती सबै विवरणको व्यवस्थापन पनि गरिसक्नु भएको छ। तपाईले उहाँका अनुग्रहले के गर्न सक्नुहुन्छ र के गर्न सक्नुहुन्न भनी उहाँलाई थाहा छ। अर्को कुरो, उनै साक्षी, उनै अधिवक्ता, उनै मध्यस्थ र उनै मित्रले तपाईका लागि आफ्नो जीवन दिनुभयो। यदि कुनै व्यक्ति बाध्यताबाट नभई प्रेमको कारणले तपाईका लागि आफ्नो जीवन अर्पण गर्न तयार हुन्छ भने तपाईलाई बिना शङ्का थाहा हुन्छ कि उहाँ पूर्ण रूपमा र निसन्देह विश्वासयोग्य हुनुहुन्छ। अहिले नै प्रार्थनामा मसँग सामेल हुनुहोस्, किनकि हामी सँगसँगै बिन्ती गर्नेछौँ। अहिले पनि हे प्रभु येशू, अहिले पनि तपाईको ध्यान खिच्नका लागि हामी लाइनमा पर्खनु पर्दैन। हामीले तपाईको दया कमाउनु पर्दैन, तपाईका अनुग्रहका लागि काम गर्नु पर्दैन वा तपाईका समझका लागि अनन्त रूपमा पुकार्नु पर्दैन। अहिले पनि तपाई हाम्रा पक्षमा परमेश्वर पितासँग बिन्ती गर्दै हाम्रो वकालत गर्नुहुन्छ। त्यसैले हे प्रभु, हामीलाई थाहा भएसम्म हामी आज तपाईँका प्रेममा आराम गर्नेछौँ र तपाईँलाई जे उत्तम लाग्छ सो गर्नुहुनेछ भनी हामी भरोसा गर्नेछौँ। आखिरमा तपाईँले हाम्रा लागि आफ्नो जीवन दिनुभयो र त्यसका लागि हामी साँच्चै आभारी छौँ। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।